Proton eMas 7, intelligence that electrifies. Real जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
बेथितिका लागि कर्मचारी नेतृत्वकै दौडधुप, अवकाशपछिको नियुक्तिमा कुलिङ पिरियड राख्ने संसदीय समितिको निर्णयलाई चुनौती, सरकारदेखि संसदको नेतृत्वसम्मलाई दबाब। आरोहण खुल्ला गरेसँगै यो सिजन अहिलेसम्म 505 जनाले चढे हिमाल, 27वटा हिमाल आरोहण गर्न 1100 भन्दा बढीले दिए अनुमति, झन्डै 80 करोड राजस्व सङ्कलन। नेपालमा पाइने 90% भन्दा बढी कछुवा खतराको सूचीमा। आज विश्व कछुवा दिवस मनाइरहँदा अध्ययन अनुसन्धान र संरक्षणमा भने राज्यको चासो नै छैन। अमेरिकाको पुरानो विश्वविद्यालय हार्वर्डमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न ट्रम्प प्रशासनको रोक, अध्ययनरत विद्यार्थी समेत प्रभावित हुन सक्ने गैरकानुनी निर्णय भन्दै हार्वर्डको आपत्ति। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊ सुपर जायन्ट्सद्वारा गुजरात टाइटन्स 33 रनले पराजित, हारसँगै गुजरातले क्वालिफायर्समा स्थान बनाउन थप प्रतिस्पर्धाको सामना गर्नुपर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। निजामती सेवा विधेयकमा कर्मचारीको अवकाशपछि 2 वर्ष कुलिङ पिरियड राख्ने प्रावधानप्रति आपत्ति जनाउँदै मुख्य सचिव र सचिवदेखिकै कर्मचारी विधेयक रोक्नै दौडधुपमा लागेका छन्। अवकाशपछि तत्काल अर्को नियुक्ति पाउने लालसामा कर्मचारीहरू आफ्नो काम नै छाडेर विधेयक रोक्न लागेका हुन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि सङ्घीय संसदको नेतृत्वसम्मलाई भेटेर विधेयक रोक्न दबाब दिएका हुन्। सेवाबाट अवकाश पाएपछि पनि राज्य संयन्त्रमा उनै कर्मचारीहरूको हालीमुहाली भएको र जनताले परिवर्तनको महसुससम्म नपाएको अवस्थामा संसदीय समितिले कुलिङ पिरियडको व्यवस्था गरेको हो। त्यति मात्र नभएर अवकाशमा जानु अघि कर्मचारीहरू आफ्नो काम गर्नुभन्दा राजनीतिक नेतृत्वलाई रिझाएर पुनः अर्को नियुक्ति पाउने आशामा लाग्ने गरेका छन्। अहिले यही आशाका साथ विधायकी कामलाई नै प्रभावित पार्ने गरी मुख्य सचिवकै नेतृत्वमा कर्मचारीहरूले सार्वभौम संसदलाई चुनौती दिँदै राजनीतिक नेतृत्वमाथि दबाब बढाउँदै लगेका हुन्। प्रशासनिक सङ्घीयता कार्यान्वयन गर्ने सङ्घीय निजामती सेवा विधेयकमा संसदीय समितिमा बल्ल तल्ल सहमति जुटेको थियो। जेठ 13 गते बस्ने संसद बैठकमा पेश गर्ने तयारी गरिएको विधेयकमा गरिएको व्यवस्था उल्ट्याउन कर्मचारीहरूको यो तहको दौडधुप छ कि उनीहरू मुखै लुकाएर भए पनि नेताहरूलाई दबाब दिन लागि परेका छन्।
यो दृश्य हेर्नुहोस् त, मुखै देखाउन लाज मान्ने व्यक्ति हुनुहुन्छ सङ्घीय संसदका महासचिव पद्मप्रसाद पाण्डे।
अनुहारै लुकाउनु त भएन नि।
के काम हो सङ्घीय संसद प्रशासनको खटन पटन, तर बिहिबार उहाँ लाजै लाग्ने गरी लाजै नमानी अवकाशपछिको समयमा पाइने पद सुरक्षित पार्न नेताहरूको घरमा र कार्यालयमा धाइराख्नु भएको छ। उहाँको नेतृत्व गरिरहनु भएको छ निजामती कर्मचारीका प्रमुख मुख्य सचिव एकनारायण अर्याल। यो समयमा मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारमा हुनुपर्ने अर्याल यसरी यो जुलुसको नेतृत्व गरिरहनु भएको छ। बिहिबार दिउँसो 1 नबज्दै सभामुख देवराज घिमिरेको कार्यकक्ष सिंहदरबार बाहिर चहलपहल बढिसकेको थियो। मुख्य सचिव, सचिव तथा संसदका महासचिव सहितको टोली सभामुख घिमिरेसँग छलफलका लागि आउँदै थिए। ठिक 1:05 जाँदा मुख्य सचिव सहितको लावा लस्करको टोली सभामुखको कार्यकक्षमा प्रवेश गर्यो। सभामुखसँग सचिव कृष्णहरि पुष्करले 40 वर्ष सेवा गरेको र अवकाशपछि पनि गर्न सक्ने भन्दै कुलिङ पिरियड नराख्न आग्रह गर्नुभयो। जवाफमा सभामुख घिमिरेले कानुन बनाउने र कार्यान्वयन गर्ने काम सरकार र संसदको अधिकार क्षेत्र भएकाले आफूले केही गर्न नसक्ने जवाब दिँदै आफू समक्ष आएका विषयको जानकारीसम्म गराउन सक्ने आश्वासन दिनुभयो। झन्डै आधा घण्टा सभामुखको कार्यकक्षमा बसेका सचिवहरूको लस्कर सञ्चारकर्मीलाई छल्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको कार्यकक्षतिर लाग्यो। यो लस्करलाई पिछा गर्दै भिडियो र तस्बिर लिन खोज्दा संसदका महासचिव पद्मप्रसाद पाण्डेले त आफूसँग भएको डायरीले मुख नै छोप्नुभयो।
अनुहारै लुकाउनु त भएन नि।
हतार हतारमा राष्ट्रिय सभाका अध्यक्ष दाहालको कार्यकक्षमा गएर यो टोली बसेको थियो। सञ्चारकर्मीको क्यामेरालाई छल्न सचिवहरू आफैले भित्रबाट ढोका बन्द गरे। अध्यक्ष दाहालले करिब आधा घण्टा कुराएपछि समय दिनुभयो। अध्यक्षलाई समेत दबाब दिएर बाहिर फर्किएको टोलीलाई सञ्चारकर्मीले घेरेपछि बल्ल बोल्न तयार हुनुभयो संसदका महासचिव पाण्डे। उहाँले सभामुख र अध्यक्षलाई भेटेर कुलिङ पिरियड रोक्न आफूहरूले भनेको र सहजीकरण गर्ने आश्वासन पाएको प्रतिक्रिया दिनुभयो।
यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो, यसमा चाहिँ विरोधको कुरा छैन।
के रह्यो त पदाधिकारीहरूको कुरा के रह्यो?
होइन, पदाधिकारीहरू चाहिँ हामी छलफल गर्छौँ, हामी पोजिटिभ छौँ भन्ने मात्रै कुरा आएको छ।
बिहानैदेखि अस्वाभाविक दौडधुपमा जुटेका मुख्य सचिव सहितको टोलीले सबैलाई कुलिङ पिरियड हटाउन दबाब दिँदै हिँड्यो। सार्वभौम संसदको राज्य व्यवस्था तथा सुशासन समितिले लामो छलफल र परामर्शपछि पारित गरेको विधेयकले यो प्रावधान जसरी पनि हटाउन निजामती कर्मचारीको नेतृत्व नै कम्मर कसेर लागेको। उहाँहरूलाई अहिले सेवा प्रवाह र कामभन्दा पनि अवकाशपछिको अर्को नियुक्तिको लोभ छ। संसदीय समिति र सांसदहरूलाई असंवैधानिक प्रावधान राखेको भन्दै सांसद र समितिको मानमर्दन हुने अभिव्यक्ति कर्मचारीको नेतृत्वबाट आएको छ। समितिले पारित गरेको प्रावधानलाई संसदबाटै हटाउने चुनौती कर्मचारीहरूले दिइरहेका छन्।
कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन, किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो।
यसअघि यो समूहले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति देउवालाई निवासमै गएर भेट गरी दबाब दिइसकेका छन्। त्यति मात्रै नभएर सांसद र समितिका सभापतिलाई व्यक्तिगत फोन गरेर समेत लबिङ गरेका थिए। भर्खरै अध्यागमनका सहसचिव तीर्थराज भट्टराई अनियमितता प्रकरणमा अख्तियारको छानबिनमा पर्दा गृह सचिव गोकर्ण दुवाडी भने लाज पचाउँदै अवकाशपछिको जीवनमा सहज हुने गरी कानुन बनाउनु पर्ने भन्दै अस्वाभाविक दौडामा हुनुहुन्छ। हामी राज्य व्यवस्था तथा सुशासन समितिमा पुग्दा समितिका सभापति रामहरि खतिवडालाई गृह सचिव दोवाडीले फोन गरेर कुलिङ पिरियड हटाउन आग्रह गर्दै हुनुहुन्थ्यो। एक पटक होइन, हामी त्यहाँ पुग्दा पटक पटक फोन गरेर दबाब र प्रभावमा पार्न खोज्दा पनि समितिका सभापति खतिवडाले भने अहिलेसम्म टसको मस हुनुभएको छैन। कर्मचारीको दौडधुपले केही नहुने उहाँको भनाइ छ।
कानुन बनाउँदाखेरि हेर्नुहोस्, सबैको मागलाई सम्बोधन गर्न पाए कति राम्रो हुन्थ्यो, तर काहीँ न काहीँ केही न केही छुटिहाल्छ, सबैको समेट्न सकिँदैन। संविधान बनाउँदा त हामीले यत्रो वर्ष लाएर बनाउँदा बनाउन संविधान जस्तै कर्मचारीको संविधान हो यो निजामती विधेयक। त्यसैले सबैलाई आफ्नो यो माग भइदियो हुन्थ्यो, त्यो भइदियो, एउटा सहायक कर्मचारीदेखि अथवा भन्न खोजेको कार्यालय सहयोगीदेखि मुख्य सचिव सबैको इन्ट्रेस्ट हुन्छ, मेरो चाहिँ यो माग पुरा भइदियो हुन्थ्यो भन्ने छ। कतिपय कार्यालय सहयोगीको पनि माग पुरा हुन सकेको छैन, कतिपय सचिव र मुख्य सचिवको पनि माग पुरा हुन सक्दैन। होइन, उहाँहरूले भनेको जस्तो हुने भए उहाँहरूले भने जस्तो गर्नु समितिले गर्नु पर्यो, अब भएन भने जे छ त्यही हुन्छ।
संसदीय समितिका सबै सदस्य प्रशासनिक तथा राजनीतिक व्यथिति हटाउन कुलिङ पिरियडको व्यवस्था लागू गर्ने पक्षमा एकजुट छन्। तर सिङ्गो कर्मचारी तन्त्र भने सांसद र संसदीय समितिभन्दा माथि रहेको भान हुने गरी नेतृत्व तहलाई नै दबाब दिइरहेका छन्। निजामती सेवाको उच्च ओहदाबाट अवकाश पाएको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र राजनीतिक नियुक्ति नपाउने गरी कानुनमै कुलिङ पिरियड राख्न लागि। पदमा रहँदा सचिवहरू राजनीतिक सेटिङ मिलाएर अवकाशपछि तत्कालै अर्को नियुक्ति लिन मरिहत्ते गर्छन्। यही अवस्था अन्त्य गर्न सार्वभौम संसदले कानुन बनाउन खोज्दा सिङ्गो कर्मचारी संयन्त्रले चुनौती दिइरहेको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अवकाश लगत्तै अर्को नियुक्ति खान संसद र सरकारमाथि दबाव बढाउने कर्मचारीलाई के भन्न चाहनुहुन्छ?
सेवा सुविधा, तलब भत्ता र प्रतिष्ठामै अल्झिएर हो कि जस्तो लाग्छ।
सेवामै जोडिँदाखेरि फेरि पुनः पहिलेकै जस्तो मान पदवी पाउने हुँदा उनीहरू त्यो कुराले पनि दबाब दिइरहेको हुन सक्छ।
पहुँच हुनेहरूले चाहिँ जहिले पाइरहने, तर अरू नयाँ फ्रेसहरूले चाहिँ काम गर्ने अवसर नपाउने।
केही न केही उनीहरूको व्यक्तिगत स्वार्थ र राज्यलाई कसरी दोहन गर्ने भन्ने कुरा मात्रै हो।
उनीहरू जहिले पनि पावरमा हुने गरी काम गरिरहेको र पछि पनि पावरमै हुनुपर्छ भन्ने मान्यता पनि हुन सक्छ।
कर्मचारी अवसरवादी हुन्छन्। कर्मचारीहरू चाहिँ एउटा आर्थिक रूपमा चाहिँ एकदमै तिनीहरू चाहिँ आर्थिकसँग जोडिएका हुन्छन्। त्यसो हुनाले चाहिँ त्यस्ता क्षेत्रहरूमा यिनले चाहिँ सरकार आफूलाई आफै हुन पाए हुन्थ्यो भन्ने चाहिँ विचार त्यो खालको चाहिँ प्रयत्न गर्छन्।
किनभने त्यो व्यक्ति म मात्रै जान्ने बुझ्ने छु भन्ने एउटा त्यो घमण्ड हुन्छ, त्यही भएर खाने
सत्ता लिप्त हुनु नै जस्तो लाग्छ।
यो चाहिँ थप धन सम्पत्ति कमाउने अवसर हो उनीहरूको लागि।
यो चाहिँ उनीहरूको लागि हाले मुहाले गर्ने प्रवृत्ति हो।
योभन्दा अझ माथि जानु छ भनेर त्यसै गर्नुभयो भने त पछाडिको पिँढी चाहिँ कहाँ जाने?
निर्वाचनमा निक्लिसकेपछि पनि अझै त्यो गर्नु भनेको मलाई राम्रो लागेन।
त्यसले गर्दा हामीले युवाहरूले विदेश हिँड्नु परेको छ। अरू नयाँ पिँढीहरूलाई पनि अवसर दिनुपर्छ।
अवकाशपछि पनि जो जागिरकै सिलसिलामा लागिराख्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ निरुत्साहित गरेर नयाँ पिँढीलाई उत्साहपूर्वक उनीहरूलाई चाहिँ भित्र्याउनु पर्छ।
सार्वजनिक लेखा समितिले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा भएको अनियमितता अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिको बसेको बैठकले पतञ्जलि जग्गाबारे समितिमा परेको उजुरीका आधारमा हालसम्म गरेको अध्ययन र प्राप्त विवरणसहित अनुसन्धानका लागि अख्तियारमा पठाउने निर्णय गरेको हो। अघिल्लो वर्ष समितिमा पतञ्जलि योगपीठको जग्गा सट्टापट्टामा अनियमितता भएको भन्दै उजुरी परेको थियो, जसमा समितिले सम्बन्धित निकायसँग कागजात मगाउने निर्णय पनि गरेको थियो। यसबारे अनुसन्धान गरिरहेको अख्तियारलाई नै निर्देशन दिने निर्णय समितिले गरेको हो। 2066 माघ 18 गतेको माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले काभ्रेको चलाल गणेश तथा श्रीखण्डपुरमा रहेको 815 रोपनी जग्गा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुटमा खरिद गर्न दिने निर्णय गरेको थियो। हदबन्दी छुटमा पतञ्जलि योगपीठले पाएको जग्गामध्ये 353 रोपनी 15 आना जग्गा गैरकानुनी रूपमा बिक्री गरेको विषयमा अहिले अख्तियारले अनुसन्धान गरी अन्तिम अवस्थामा पुर्याएको छ। भारतीय योग गुरु रामदेवको नाममा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी आचार्य बालकृष्ण शालिग्राम सिंह लगायतको नाममा 2064 पुस 20 गते नेपालमा दर्ता भएको थियो। लेखा समितिको बैठकमा पतञ्जलिको जग्गा लगायतका विषयमा छलफल भइरहेका बेला सभापति ऋषिकेश पोखरेल र नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी बीच भनाभन भएको थियो। सभापति पोखरेलले विपक्षी दलका सांसदहरूलाई बोल्न नदिएको भन्दै आपत्ति जनाएपछि भनाभन भएको हो। समिति सभापति विपक्षी दलको हुनुपर्नेमा सत्ता पक्षकै भएकाले समितिमा सरकारको छाया परेको र विपक्षीलाई बोल्न नदिएको आरोप सांसद मोदीको थियो। संसदीय समितिको बैठकमा पनि सांसदहरूबीच भनाभन भएको थियो। मन्त्रिपरिषदले गरेका निर्णय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने छानबिनको दायरामा नपार्न प्रधानमन्त्री सहित राजनीतिक दलका शीर्ष नेताहरूले दबाब दिएपछि अख्तियार सम्बन्धी विधेयक संसदीय समितिमै अड्किएको छ। 15 महिना अघि संसदमा दर्ता भएको यो विधेयक अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ, जबकि उपसमितिले मन्त्रिपरिषदले गरेका नीतिगत बाहेकका निर्णय अख्तियारको छानबिनको दायरामा पर्ने गरी विधेयकमा सहमति जुटाएर मूल समितिमा पठाइसकेको छ। तर शीर्ष नेतृत्वले मन्त्रिपरिषदका कुनै पनि निर्णय अख्तियारको छानबिनको दायरामा नपार्न दबाब दिएका छन्।
संसदको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले 5 महिना अघि अख्तियार सम्बन्धी विधेयकमा सहमति जुटाएर मूल समितिमा प्रतिवेदन बुझाइसकेको छ। तर समितिले विधेयक अघि बढाउनै सकेको छैन। त्यसको मूल कारण हो विधेयकमा राखिएको मन्त्रिपरिषदले गर्ने नीतिगत बाहेकका निर्णयमा अख्तियारलाई छानबिन गर्न सक्ने प्रावधान। विधेयकमा यो व्यवस्था गरिए मन्त्रिपरिषदले नीतिगत भनेर गरेका निर्णय समेत विवादमा आउने र आफूहरू अनुसन्धानको दायरामा आउने डर नेतृत्वलाई छ। कस्ता निर्णय नीतिगत हुने र कस्ता नहुने भन्ने समितिले प्रस्ट्याउन खोजेको छ। अख्तियारकै अध्ययनले 30% भन्दा बढी भ्रष्टाचार नीतिगत भनिएका निर्णयबाटै हुने गरेको देखाएको छ। त्यही कारण पनि यो विषय कानुनमा समेट्नु अपरिहार्य भएको तर्क उपसमितिले गरेको छ। तर यसअघि भएका अनियमितता समेत छानबिनको दायरामा आउने डरले विधेयक रोकिएको आरोप सांसदहरूको छ।
तपाईँ मन्त्री परिषदले जे निर्णय गरे पनि सदर हुने। अहिले काहीँ कुरा निस्किँदाखेरि के भन्छ, यो त क्याबिनेटको डिसिसन भएकोले यसलाई तपाईँहरू नियममा लाउन सक्नुहुन्न भन्ने कुरा आइरहेको छ अहिलेको अवस्थामा। यो त राम्रो भएन नि त। तपाईँलाई भन्छु म, अरू जो गाउँपालिकाका छन् यिनीहरू केवल लाखका हुन्, हजारका छन्। आज अरू कुनै योजनाहरू करोडका होला, कुन चाहिँ नीतिगत योजना छ कि तपाईँ अरबभन्दा बढी कमको कुन चाहिँ छ यहाँभित्र?
विपक्षी दलका सांसदहरूले विधेयक तत्काल अघि बढाउन दबाब दिइरहेका छन्, तर समिति सभापतिले छलफलमै ल्याउन नचाहेको उनीहरूको आरोप छ।
हामीले प्रत्येक बैठकमा अख्तियार कहाँ गयो, अख्तियारलाई किन अगाडि नबढाएको भनेर हामी प्रश्न गरेको गरेकै, मैले बोलेको बोलेकै, हाम्रो प्रमुख सचेतकज्यूले पनि बोले बोले गर्नुहुन्छ, ल्याऊ भने अरूले अन्यले पनि गर्छन्, तर सरकारले किन ल्याउँदैन, कहाँनिर उहाँहरूलाई अब पर्या होला तिर, सायद त्यसैले रोक्नु भयो होला र कोमामा पठाइदिएको छ। सरकारको काम हो यो। हामी उपसमितिमा अथवा समितिका हाम्रो सदस्यहरूको हाम्रो कारण छैन। हामीले के पनि भन्यौँ भने हाम्रो सभापतिजीलाई कहाँ अड्किने हो, कहाँ फुकाउनु पर्ने हो, त्यो पनि छलफल गरेर घर दैलो गरेर आउनुहोस् पनि भनेका छौँ। त्यति हामी प्रतिपक्षका सांसदहरूले समन्वय गर्दा पनि अहिलेसम्म ल्याउँदैन, किन हो, सरकार आफै जानुहोस्।
सत्तापक्षीय सांसदहरू पनि विधेयक अघि बढाउन तयार छन्। कतिपय विषयमा भने राजनीतिक सहमति आवश्यक रहेको उनीहरू बताउँछन्।
अब केही विषयहरूमा चाहिँ राजनीतिक सहमति बढेर पनि जानुपर्ने हुन्छ। त्यस कारणले सभापतिज्यूलाई राजनीतिक सहमति गरेर छिटो पेस गर्न भनेको छ। अब हामी त्यसमा अगाडि बढ्छौँ। त्यो खास केही कारणले रोक्या होइन, त्यो आवश्यकता पनि हो र त्यसलाई हामी चाँडै टुङ्ग्याउने कुरा भएको छ। अब।
समितिका सभापति रामहरि खतेौडा भने विधेयकमा अझै केही विषयमा सहमति कायम गर्न बाँकी रहेकाले ढिलाइ भइरहेको बताउनुहुन्छ। उजुरी अध्ययन गर्न अख्तियारलाई कति समय दिने र बेनामी उजुरी लिने कि नलिने भन्नेमा निर्णय लिन बाँकी छ। त्यति मात्र नभएर सरकारले निर्णय गर्नु अघि अख्तियारलाई सोध्नुपर्ने गरी विधेयक टुङ्गो लगाउन नसकिने उहाँको भनाइ छ।
सरकारले निर्णय गर्ने बेलामा अख्तियारलाई सोध्ने पनि होइन। कतिपय यस्ता विषयवस्तु हुन्छन्, कार्यकारी प्रधानमन्त्रीले निर्णय गर्ने बेला अख्तियारलाई पहिला सोधेर म निर्णय गरौँ भन्ने अवस्था सिर्जना पनि गर्नु हुँदैन। त्यसलाई पनि काम गर्न दिने वातावरण सिर्जना गर्नुपर्छ निर्वाचित प्रधानमन्त्रीलाई अथवा कार्यकारी प्रधानमन्त्रीलाई। सँगसँगै गलत गर्यो भने त्यसलाई हेर्ने अधिकार अख्तियारलाई पनि दिनुपर्छ। गलत गर्न पनि नदिने र प्रत्येक कुरा सोध्न त्यहाँ जाने वातावरण सिर्जना नहुने गरी हामी यसलाई निर्कुलमा पुर्याउँछौँ।
देशमा शक्तिशाली सरकार भए पनि भ्रष्टाचार नियन्त्रण नभएको विभिन्न अध्ययनले नै देखाइरहेका छन्। तर भ्रष्टाचार र अनियमिततामाथि छानबिन गर्ने संवैधानिक निकाय अख्तियार सम्बन्धी विधेयक शीर्ष नेताहरूकै दबावमा संसदीय समितिमा रोकिएको छ। यसले कतै शीर्ष नेतृत्व नै नीतिगत निर्णयका नाममा अनियमिततामा संलग्न त छैनन् भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहणका लागि अनुमति लिनेको सङ्ख्या बढेको छ। यो सिजनमा गत वर्ष 991 जनाले अनुमति लिएकोमा यस वर्ष 1140 जनाले अनुमति लिएका छन्। वसन्त ऋतुमा हिमाल आरोहणबाट 79 करोड 47 लाख राजस्व सङ्कलन भएको छ, जुन गत वर्षको तुलनामा 20 करोडले बढी हो।
सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 419 जनाले अनुमति लिएका थिए। यस वर्ष यो सङ्ख्या बढेर 468 पुगेको छ। सगरमाथा मात्र होइन, अन्य हिमाल आरोहणको अनुमति लिनेको सङ्ख्या पनि बढेको छ। सन् 2024 को वसन्त ऋतुमा 30वटा हिमाल आरोहणका लागि 62 देशका 991 जनाले अनुमति लिँदा 59 करोड 96 लाख राजस्व सङ्कलन भएकोमा यस वर्ष 27 हिमाल आरोहणका लागि 73 देशका 1140 जनाले अनुमति लिए, जसबाट 79 करोड 47 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। अनुमति लिएका मध्ये अहिलेसम्म 505 जनाले सफल आरोहण गरिसकेका छन्।
रोप फिक्सिङको लागि सुरुमा 7 जना ले सगरमाथाको शिखरमा आफ्नो पाइला टेक्नुभयो भने मेम्बरको रूपमा जसले पर्मिट लिएर आरोहीको रूपमा पर्मिट लिएर सलामी दस्तुर बुझाएर जानुभएको हुन्छ, त्यो चाहिँ 191 जना रहनुभएको र गाइडको रूपमा चाहिँ शेर्पाहरू 307 जना गरेर टोटल हालसम्म 505 जना चाहिँ सगरमाथाको शिखरमा पुग्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ।
यो सिजनमा सगरमाथा आरोहणका लागि अनुमति लिनेमा सबैभन्दा बढी भारतबाट 87 जना रहेका छन् भने अमेरिकी 83, चिनिया 68 र बेलायती 29 जना छन्। त्यस्तै यस सिजनको सुरुमै अन्नपूर्ण प्रथम हिमालमा हिम पहिरोमा परी 2 जना शेर्पा गाइड हराए पनि अन्य हिमालमा यस्ता कुनै दुर्घटना नभएको र आगामी वर्ष आरोहीको सङ्ख्या अझै बढ्ने व्यवसायीको भनाइ छ।
समग्र सिजन र यो क्याजुअलिटीको चाहिँ कम्पेयरमा गर्दाखेरि मेरो चाहिँ अब क्याजुअलिटी त डेफिनेटली अब भयो हाम्रो दुई चारजना अब त्यस्तै अब हाई एल्टिच्युड लेक लागेरै चाहिँ तपाईँको चाहिँ त्यसरी केही आरोहीहरू बित्नुभयो होइन। तर तपाईँको चाहिँ यो एभलान्चमै परेर यो क्राउसमै खसेर भन्ने खालको त्यस्तो ठुलो चाहिँ तपाईँको चाहिँ खासै भएन यो सिजनमा।
आरोहणको दृष्टिकोणले जति घटनाहरू कम घटे त्यसलाई चाहिँ हामी सफलताको रूपमा मान्छौँ। हिमालमा जहिले पनि हामीले भन्ने गरेका छौँ कि 100% safe and secure climbing is the success in tourism. लगभग हामीसँग आजसम्मको रेकर्डमा 65 देखि 70% सफल आरोहण र लगभग 99.5% चाहिँ सेफ आरोहण चाहिँ भएको देखिन्छ।
सगरमाथापछि 111 जनाले लोत्से हिमाल आरोहणको अनुमति लिएका छन्। त्यस्तै 102 जनाले आमा दबलम, 78 जनाले कञ्चनजङ्घा, 66 जनाले अन्नपूर्ण प्रथम, 69 जनाले मकालु र 76 जनाले नुप्से हिमाल आरोहणको अनुमति लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
नेपालमा पाइने 90% भन्दा बढी कछुवा खतराको सूचीमा छन्। वन क्षेत्रमा बोट बिरुवाका बिउ फैलाएर वन संरक्षणमा विशेष योगदान पुर्याउने कछुवा संरक्षणमा सरकारी तत्परता देखिँदैन। ठूला वन्यजन्तुलाई मात्र प्राथमिकतामा राखेर नीति निर्माण हुने हुँदा कछुवा लगायतका जीवको अस्तित्व सङ्कटमा पर्दै गएको हो। पछिल्लो 6 वर्षदेखि मे 23 तारिकलाई विश्व कछुवा दिवसका रूपमा मनाउनु बाहेक अध्ययन, अनुसन्धान र संरक्षणमा राज्यको ध्यान गएको देखिँदैन।
कछुवाले जलीय प्रणालीमा भएका सडे गलेका चिज वस्तु खान्छ। फोहोर, सिनो र मासुका टुक्रा पानी मिश्रण हुन नदिएर जलीय कुचिकारका रूपमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले सिमसार तथा नदीभित्र पाइने वनस्पति खाइदिएर अन्य जीवका लागि वासस्थान निर्माण गरिदिन्छ। ठुलो कछुवाले समुद्र र ठुला ठुला नदीमा जियोलोजिकल इन्जिनियरको काम गर्छ। अन्य प्रजातिका जीवलाई माटो खनेर बस्ने आश्रयस्थल पनि बनाइदिन्छ।
यो जनावर ढिलो हिँड्छ तर यसको काम ठूलो छ। कछुवाहरूले पानीमा मरेका माछा, सडेका पातहरू खाने गर्दछन्, जसले गर्दा पानी सफा राख्न मद्दत गर्दछ।
नेपालमा 17 प्रजाति र 2 उपप्रजातिका गरी 19 खालका कछुवा पाइन्छन्। यिनमा विश्वमै अति सङ्कटापन्न 4, सङ्कटापन्न 7, संवेदनशील 2 र लोपोन्मुख 3 र कम चासो दिएका 3 प्रजातिका पर्छन्। कछुवा सालको जङ्गलमा बढी पाइन्छ।
नेपालमा 17 प्रजातिका कछुवाहरू पाइन्छन्। पूर्वदेखि पश्चिमसम्मको तराई क्षेत्र र पहाड क्षेत्रको केही भागमा को 1000 मिटरको उचाइसम्म कछुवाहरू पाइएको अभिलेख गरिएको छ। प्रत्येक कछुवाहरूको छुट्टा छुट्टै विशेषता हुन्छ। कुनै कछुवाहरू गहिरो पानीमा बस्न रुचाउँछन् भने कोही सामान्य खेतबारी, खोला नालामा पनि भेट्ने गरिन्छन्।
नेपालमा कछुवा निकै कम अध्ययन हुने जीवमा पर्छ। त्यही भएर नेपालमा यसबारे धेरै कुरा बाहिर आएको छैन। बाघ, गैँडा, हिउँ चितुवा जस्ता ठूला जीवमा अध्ययन अनुसन्धान केन्द्रित हुँदा ससाना जीवजन्तु ओझेलमा परेका छन्। सरकारले अहिलेसम्म कछुवा संरक्षणको कुनै कार्ययोजना नै बनाएको छैन।
धेरै कारणहरूले गर्दाखेरि वासस्थानको विनाशदेखि लिएर विषादीदेखि लिएर मान्छेले जुन प्रकारले सङ्कलन गर्छन्, चोरी सिकारी गर्छन्, त्यसले गर्दाखेरि चाहिँ नेपालमा पाउने धेरै नै प्रजातिहरू चाहिँ सङ्कटमा परेको देखिन्छ।
लजालु स्वभावको कछुवा अधिकांश समय लुकेर बस्छ। वनफडानी, आगलागी, बढ्दो सहरीकरण, पानीको स्रोतमा ह्रास, वन क्षेत्रमा विषादी प्रयोग बढ्नु, शिकार गर्ने तथा घरमा पाल्ने जस्ता क्रियाकलापले कछुवा झन सङ्कटमा परेको विभिन्न अध्ययनले देखाएको छ। जल प्रदूषण, चोरी शिकार, वन डढेलो र जलवायु परिवर्तनले पनि कछुवालाई सङ्कटमा पारिरहेको छ। हिन्दू धर्मावलम्बीहरूले विष्णुको अवतार मान्ने कछुवा नेपाल र भारतका कैयौँ मन्दिरमा चढाउन अवैध ओसार पसार हुँदा संरक्षणमा चुनौती थपिएको छ।
पछिल्ला वर्षहरूमा सिमसार क्षेत्रको विनाश, वन अतिक्रमण सँगसँगै कछुवाहरूलाई चुनौती थपिँदै गएको देखिन्छ। त्यसैगरी कछुवाहरूलाई खुलमखुला रूपमा माछा जसरी नै बजारमा बेच्ने व्यापक प्रचलन थियो। चोरी शिकारको कारणले पनि कछुवाहरू दुर्लभ हुँदै गएको छ र नेपालमा पाइने कछुवाहरूका अधिकांश प्रजातिहरू चाहिँ विश्वमै दुर्लभ प्रजाति हुन पुगेका छन्।
कछुवाले पर्यावरणीय सन्तुलन कायम राख्न मद्दत गर्छ। पानीमा पाइने वनस्पतिको उत्पादकत्व बढाउन सघाउँछ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
हुम्लाको लिमीस्थित तिलगाउँमा जेठ 1 गते राति आएको बाढी पहिरोको कारण पत्ता लगाउन सरकारी अध्ययन टोली पुगेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका senior divisional engineer Sushil Kumar Shrestha नेतृत्वको 3 सदस्यीय टोली हिजो बिहान सिमकोट पुगेर तिलगाउँतर्फ लागेको हो। टोलीमा जल तथा मौसम विज्ञान विभागका हाइड्रोलोजिस्ट इन्जिनियर सौहार्द जोशी र खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल जियोलोजिस्ट शिवकुमार बास्कोटा रहनुभएको छ। मंगलबार नै विज्ञहरूको टोली हुम्ला जाने तयारी भए पनि हवाई टिकट नपाएर नेपालगञ्जमै रोकिएको हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले बताउनुभयो। बिना वर्षा एक्कासी बाढी आउँदा त्यहाँका 18 घर परिवार विस्थापित भएका छन्। स्थानीयले गरेको खोजबिनमा झन्डै 5350 मिटरको उचाइमा रहेका दुईवटा ताल भाँसिएर पहिरो आएको फेला परेको छ। बाढीको 8औं दिनमा घटनाको अध्ययन गर्न सरकारी टोली हुम्ला पुगेको हो। राजावादी आन्दोलनका नाममा गत चैत 15 गते काठमाडौँको तिनकुनेमा एक पत्रकारसहित दुईजनाको ज्यानै जाने गरी भएको हिंसात्मक प्रदर्शनमा संलग्न माथिको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। प्रहरीले अनुसन्धान सकेर आजसम्म रायसहित प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाउने तयारी गरेको छ। गत चैत 15 गते राजावादीले गरेको आन्दोलन हिंसात्मक बन्दा पत्रकार सुरेश रजक र सबिन महर्जनको मृत्यु भएको थियो। राजावादी समूहले कान्तिपुर टेलिभिजन सहित विभिन्न सञ्चार गृहका कार्यालयमा तोडफोड र निजी घरमा आगजनी गरेका थिए। सोही घटनामा संलग्न रहेको आरोपमा 90 जना पक्राउ परेका थिए। तीमध्ये केहीलाई हाजिरी जवानीमा छोडिए पनि प्रहरी हिरासतमा 53 जना छन्। उनीहरू सबैको बयान लिनेदेखि प्रमाण सङ्कलनसम्मको काम सकिएकाले आजसम्म जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी प्रहरीले गरेको छ। जिल्ला प्रहरी परिसरका अनुसार पक्राउ परेका र फरार समेत रहेका करिब 100 जनालाई प्रतिवादी बनाउने तयारी छ, जसमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर सहित केहीलाई हाजिरी जमानीमा छाडिएको थियो। राप्रपाका दुई नेतालाई राज्य विरुद्ध सङ्गठित र आपराधिक उपद्रवको कसुरमा मुद्दा चलाउन सिफारिस गर्ने तयारी प्रहरीको छ। त्यस्तै आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाई सहितका आरोपी विरुद्ध भने व्यक्ति हत्या कसुरमा कर्तव्य ज्यान, प्रहरीमाथि गाडी चढाएकोमा ज्यान मार्ने उद्योगसहित सङ्गठित अपराधमा मुद्दा चलाउन सिफारिस गर्ने जिल्ला प्रहरी परिसरले जनाएको छ। भाटभटेनीको सामान लुटपाट गर्नेहरू पनि हिरासतमै छन्, जसमा योजनाबद्ध लुटपाटमा नभई भेटेको सामान लिएर जानेहरूका विरुद्ध के गर्ने भन्ने जिल्ला सरकारी वकिलसँग समन्वय गरेर निर्णय लिइने बताइएको छ। आजै हिजै अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भए पनि प्रतिवादी धेरै भएको र मिसिल समेत बनाउन समय लागेकाले पक्राउ परेकाहरूलाई 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति लिएको थियो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निजामती कर्मचारीलाई अवकाशपछि 2 वर्ष कुलिङ पिरियडको व्यवस्था हटाउन मुख्य सचिव सहितका कर्मचारी दौडधुप गरिरहेका छन्। यो देख्दा तपाईलाई कस्तो लाग्यो? ए पद्य मर्यादा विपरीत, बी बेथितिकै लागि पैरवी, सी सत्ता र शक्तिको आसक्ति र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम पुनः सञ्चालन गर्न माग गरेका छन्। संसदीय क्षेत्र पूर्वाधार कार्यक्रमका नाममा बजेट दुरुपयोग भएको गुनासो आएपछि सरकारले यसअघि नै यो कार्यक्रम नै बन्द गरेको थियो। तर सांसदहरू आफूले बजेट परिचालन गर्न पाउने भएकाले बन्द भइसकेको कार्यक्रमलाई पुनः निरन्तरता दिन माग गरेका हुन्। राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको हिजो बसेको बैठकमा सांसदहरूले विकास निर्माणको कामबाट सांसदहरूलाई अलग राख्न नहुने बताएका छन्। सङ्घीय सरकारले 3 करोड रुपियाँ भन्दा बढी माथिका योजना कार्यान्वयन गरे पनि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम मार्फत साना योजना पनि आफूहरूले सञ्चालन गर्न पाउनुपर्नेमा सांसदहरूले जोड दिएका हुन्। उनीहरूले आगामी बजेटमा रुग्ण आयोजना सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्न पनि सुझाव दिएका छन्।
निर्वाचन लड्दा विभिन्न राजनीतिक दलहरूले घोषणापत्रमा लेखिएका कुराहरू यो 3 करोडले सम्बोधन कसरी गर्ने, यो क्राइटेरियालाई कसरी चाहिँ बनाउन सकिन्छ, यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सांसद र विकास जोड्ने कार्यक्रमलाई मूल चाहिँ यो नीति कार्यक्रममा राखिनु पर्दछ भन्ने चाहिँ मैले यति भने।
बजेटको निरन्तरता हामीले जुन प्राथमिकता सिद्धान्त भनिसक्यौँ, एउटा कार्यान्वयनमा जाने भइसकेपछि त्यो कार्यान्वयनमा गइसकेको योजनालाई पूर्णता त दिनु पर्यो होइन। र बिडिङमा पनि अलिकति के भने अब कामै गर्न नसक्ने गरी राम्रो काम नगर्ने गरी लो बिडिङमै जाने पनि अलिक भएन जस्तो लाग्छ मलाई।
अब पैसा स्थानीय सरकारमा नजाने, प्रदेश सरकारमा पैसा नजाने, कटौती हुने, अनि फेरि बजेट पनि हामी 3 करोड भन्दा चाहिँ हाल्दैनौँ भनेपछि यो चाहिँ नि त त्यो साना साना आयोजना जुन अत्यावश्यक आयोजनाहरू हुन्छन् त्यस्ता आयोजनाका लागि स्रोत चाहिँ के त, कसरी गर्छौँ?
यता अर्थ मन्त्रालयले भने आयोजना बैङ्कमा समावेश भएका आयोजनामा बजेट केन्द्रित हुने बताएको छ। स्रोतको दबावका बीच अत्यावश्यक आयोजना बजेटमा समावेश हुने बताइएको छ। सरकारले भने प्रत्येक निर्वाचन क्षेत्रका लागि 21 करोड विनियोजनको तयारी गरेको छ। घुमाउरो पाराले अर्को नाममा दिएर सांसदको तजबिजमा चल्ने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाम परिवर्तन गरेर बजेट छुट्याउने तयारी गरिएको हो। प्रत्येक निर्वाचन क्षेत्रमा 21 करोडका दरले विनियोजन गर्दा 165 निर्वाचन क्षेत्रका लागि 34 अर्ब 65 करोड छुट्याउनु पर्ने हुन्छ। डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बिल पुनरावलोकनका लागि आउन नेपाल विद्युत प्राधिकरणले जारी गरेको सूचनालाई उद्योगी व्यवसायीले बेवास्ता गरेका छन्। जेठ मसान्तसम्म पनि पुनरावलोकनका लागि नआए पुनः लाइन काट्ने चेतावनी प्राधिकरणले दिएको छ।
नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा हितेन्द्र देव साक्य आएपछि डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रकम पुनरावलोकनका लागि आउन उद्योगी व्यवसायलाई आग्रह गरिएको थियो। गत वैशाख 30 गते सूचना जारी गर्दै डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रकमबारे पुनरावलोकनमा आउन आग्रह गरिएको हो। तर यसमा उद्योगी व्यवसायले चासो नै देखाएनन्। सूचनामा प्राधिकरणले बिल रकमको 5% नगद वा एक वर्षको म्याद रहने गरी सो रकम बराबरको बैंक ग्यारेन्टी ल्याउने विकल्प दिएको छ। तर बिहिबारसम्म कुनै पनि उद्योगीले पुनरावलोकनको लागि आवेदन दिएका छैनन्। विद्युत नियमन आयोगले गत फागुन 9 गते डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रहे पनि मासिक शुल्क नियमित बुझाएकाहरूको लाइन तत्काल नकाट्नु भनेर निर्देशन दिएपछि प्राधिकरणले बक्यौता उठाउने काम रोकेको थियो।
यो चाहिँ आधिकारिक बिल होइन, बिलको रूपमा होइन, यो त यो चिठी लेखेको हो, प्रमाण छैन भन्ने कुरो त्यो उहाँले भन्न त पाउनुहुन्छ। प्राधिकरणले एक प्रकारले स्ट्यान्ड लियो होइन कि यही हो हाम्रो बिल भनेर। अब यो दुईटाको बिचमा त्यही विवादलाई त पुनरावलोकन राखिएको नि। पुनरावलोकन न त सबै कुरा क्लियर हो त किन पुनरावलोकन गर्नु पर्थ्यो? आउनु भएन भने त्यसपछि हामी विद्युत नियमन आयोगमा लेखेर पठाउँछौँ। जेठमा उहाँहरूले त्यहाँ जुन लेख्नुभएको छ हामीलाई पत्र, त्यो पत्रमा लगाएको छेकबार खुलाइदियो। यो त भएन, हामीले यसरी पटक पटक मौका दियौँ तर उहाँहरू आउनु भएन, अब हाम्रो नियमावली अनुसार कारवाही गर्नको लागि बाटो खुलाइदियो भने नियमन आयोग लेख्छौँ। नियमन आयोगले खुलाइदिएपछि त्यो अनुसार कारवाही गर्छौँ।
यसअघि पुनरावलोकनका लागि राख्नुपर्ने रकम 25% थियो। यस्तो रकम उच्च भएको भन्दै उद्योगी व्यवसायी पुनरावलोकनका लागि गएका थिएनन्। यसपछि प्राधिकरणले उनीहरूको गुनासो सम्बोधन गर्दै रकम घटाएको हो। तर प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ भने रकम घटाउँदैमा उद्योगी पुनरावलोकनमा आउनेमा विश्वस्त हुनुहुन्न। आफू कार्यरत रहँदा प्राधिकरणले काटेका बिल तथ्यपरक रहेको उहाँको जिकिर छ।
हामीले प्रमाण छ भनेर बिल गरेको हो होइन, प्रमाणसहित बिल गरेको छौँ। विभिन्न चाहिँ निकायमा गयो, सबैले चाहिँ उहाँहरूको मुद्दा खारेज गरेको छ होइन।
अब नियमन आयोगमा जानलाई उहाँहरूले 5% चाहिँ तिर्नुपर्छ, फर्मल्ली जानु पऱ्यो नि, फर्मल्ली लिगल इन्टिटीमा जानु पऱ्यो नि। अनि बाहिरबाट कमिटी गठन गर्दै जाने, सबै कुरो गर्दै जाने र त्यो चाहिँ बाइपास गर्ने कुरा आउँदैन। लिगल क्वेसन चाहिँ अझै पनि छ। यो घटाएर यो हदम्याद राख्न अहिले 35 दिन बिल काटेपछि भनेको छ, अहिले चाहिँ फेरि 35 दिन दिएर गरेको छ। त्यो एउटा पार्ट भयो। अब मान्यो भने पनि आयो भने त्यसपछि चाहिँ छानबिनको कुरा होला।
यता शाक्य भने बक्यौता नउठाउने छुट प्राधिकरणलाई नभएको बताउनुहुन्छ।
मलाई त अहिले उठाउनु छ होइन, अब अहिले उठाउँदैन कि यो त उठाउनको लागि नउठाउनको लागि पठाएको, त्यस्तो खालको गाली चस्तो त जे गर्दा पनि हुन्छ, त्यसले केही फरक पर्दैन। अघिल्लो कुलमानजीलाई चाहिँ तिमीहरू यस्तो फटाउ भन्दाखेरि उसले पनि फेरि तपाईँ उद्योगीले पनि चाहिँ तिमीहरू फटा भन्ने अवस्था थियो नि त। गल्ती गर्यो, 3.5 वर्षसम्म के गरेर बसेको थियो, किन बिलिङ गरेनौ, बिलिङ गर्नुपर्छ भन्ने नियमावली व्यवस्था हुँदाहुँदै हाकिमहरू सबै चाहिँ त्यहाँ कारवाही हुन सक्ने अवस्था हुँदाहुँदै उनीहरूलाई कसले चाहिँ रोक्यो? एकले अर्कालाई भन्ने ठाउँ थियो, मलाई कसले म भन्न त सक्दैन, म त नयाँ छु, म त अब माने आउनु भएन तपाईँहरू भने मैले अब चाहिँ औँला ठडाएर भन्न सक्छु।
गत मङ्सिरमा ऊर्जा मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता विवाद अध्ययन गर्न समिति बनाएको थियो। बक्यौता विवाद निरूपण नहुँदासम्म लाइन नकाट्न आयोगले निर्देशन दिएको थियो। तर सर्वोच्च अदालतले ऊर्जा मन्त्रालयले गठन गरेको समितिलाई काम नगर्न अन्तरिम आदेश दिइसकेको छ। समिति भङ्ग भइसकेपछि पनि नियमन आयोगले प्राधिकरणलाई बक्यौता उठाउन थप निर्देशन अहिलेसम्म दिइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
काठमाडौँको शिल्पी थिएटरमा जेठ 3 देखि घिमिरे युवराजद्वारा लिखित नाटक लस्ट एन्ड फाउन्ड मञ्चन भइरहेको छ। वर्तमान समयको हरेक भोगाई समाजको विगतसँग कसरी जोडिएर आउँछ भन्ने बुझाउन यो नाटकले कोसिस गरेको छ। कस्तो छ त नाटक लस्ट एन्ड फाउन्ड? जाँदा जाँदै यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
नाटकको सुरुवात एउटा क्याफेबाट हुन्छ, जहाँ 25 वर्षकी भूमि र 48 वर्षका सागर हुन्छन्।
मलाई नयाँ डिजाइनका लुगा खुब मनपर्छ। मलाई पनि म्याम। I love food.
एकल आमाले हुर्काएकी अनागरिक युवती भूमि नाटकको मुख्य पात्र हुन्, जो टुरिस्ट गाइडको काम गर्छिन्। यसैगरी अर्का मुख्य पात्र सागर क्यानाडाबाट फर्किएका हुन्, जो आफ्नो वैवाहिक जीवनबाट खुसी छैनन्।
मलाई यी कुराहरूको केही मतलब छैन हेर। No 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 no, I am not responsible for that, okay?
नाटकका मुख्य पात्र भूमि र सागरलाई अहिलेको समयमा देखाइए पनि उनीहरू इतिहासको कालखण्डमा समेत बारम्बार पुगिरहेको पाइन्छ, जसले आज भइरहेका हरेक सामाजिक र वैयक्तिक गतिविधि विगतसँग कसरी जोडिएर आएको हुन्छ भन्ने बुझाउन खोजेको देखिन्छ। त्यसलाई दर्शाउन 2600 वर्ष अगाडि बुद्धको पालामा कस्तो जीवन भोगाई थियो र त्यो अहिले पनि कति सान्दर्भिक छ भनेर पात्र मार्फत पुष्टि गर्न खोजिएको छ।
मैले खोसेर धनबाण तिमीलाई दिएँ, उसले त तिमीलाई धकेलेर देवदहमै खसालिदियो।
मलाई पनि मामा घर कतिखेर पुगौँ जस्तो लाग्थ्यो, तिमीसँग भेट्न मन लाग्थ्यो। माइजू अमिताले हन्डीमा बनाएको त्यो खिर म कहिल्यै बिर्सन्न।
नेपाली समाजमा अहिले पितृसत्ताको जरो किन र कसरी मजबुत छ अनि त्यसको ऐतिहासिक निरन्तरता कस्तो हो भन्ने नाटक मार्फत देखाउन खोजेको लेखक तथा निर्देशक घिमिरे युवराजको भनाइ छ।
मूलत मैले देखाउन खोजेको त अब यो पितृसत्ताले कसरी समाजलाई चाहिँ डिक्टेट गरेको छ र सम्बन्धहरूमा चाहिँ कसरी पितृसत्ताको कारणले केही मानिसहरू चाहिँ सप्रेस छन् भन्ने नै देखाउन खोजेको। तर यो चाहिँ इतिहासदेखि जोडिनुपर्छ। जस्तो कति पात्रहरूलाई चाहिँ हामीले हिरोइक रूपमा व्याख्या गर्छौँ अनि त्यसलाई चाहिँ ईश्वर बनाउँछौँ, तर समाजशास्त्रीय दृष्टिकोणले चाहिँ हेरिँदैन। त्यो जस्तो अब हामीले अहिले पढिरहेको गौतम बुद्ध हुन् अथवा पृथ्वीनारायण शाह हुन्, त्यो परिवेशमा चाहिँ समाजशास्त्रीय दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। कस्तो परिवेशमा ऊ हुर्केको थियो, ईश्वर बनाएर ग्लोरिफाई गरेर मात्रै हुँदैन। अहिलेको प्रेजेन्ट टाइमलाई हेर्नलाई चाहिँ इतिहासलाई पनि हामीले क्रिटिकल्ली हेर्नुपर्छ भन्ने हो। त्यो भएर अलि यो अलिक गहिरो विषय नै हो हुन चाहिँ।
नाटक हेरेर निस्किएका दर्शकले लस्ट एन्ड फाउन्डलाई अलिक पृथक किसिमको नाटक भनेर प्रशंसा गरेका छन्।
नाटक चाहिँ बुद्धकालीन समयको पनि देखाइएको छ भने अहिलेको जुन समय अहिले चलिरहेको छ नि, युवाहरूले भोगिरहेको कुराहरू, यो अनागरिकता, यो कुराहरूलाई पनि समेटिएको यो एकदमै कस्तो बुझ्न पनि गाह्रो गाह्रो, तर बुझ्दा हेर्दै जाँदाखेरि एकदमै के गहिराइमा भइरहेको कुराहरू होइन, हाम्रो समाजमा भइरहेका कुराहरूलाई देखाइएको छ।
नाटक चाहिँ ओभरअल सबै कुराहरू नै मन पऱ्यो, लेखनदेखि लिएर डिरेक्सन वाइज, डिजाइन वाइज। अनि यो नाटक चाहिँ एकदमै धेरै डेप्थ अनि लेयरहरूमा खेलेको नाटक हो।
तपाईँ नाटकको पारखी हुनुहुन्छ, नेपाली मौलिक नाटकमा रुचि राख्नुहुन्छ र आफैभित्र हराएर भेटिन चाहनुहुन्छ भने शिल्पी थिएटरमा पुगेर लस्ट एन्ड फाउन्डलाई अनुभूत गर्न सक्नुहुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।